आउनुहुन्छ भने फोन गरेर म फोन भएको थियो कि।
बाँके जिल्लामा, बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 फागुन 23 गतेको दिन एउटा घटना घटेको थियो। मलाई लाग्छ यहाँहरूको मानसपटलमा त्यो घटना ताजै छ होला। एउटै परिवारका 5जना व्यक्तिहरूको नृशंस तरिकाले हत्या भएको थियो र सबै परिवारका सदस्यहरूको घाँटी रेटेर दर्दनाक हिसाबले हत्या भएको थियो। त्यो हत्या घटनामा नेपाल प्रहरी, केन्द्रीय अनुसन्धान ब्युरो र सम्पूर्ण सङ्गठन नै लागिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालय बाँकेले विगत धेरै समयदेखि यसको अनुसन्धानमा लागेको कुरा पनि मैले निवेदन गर्न चाहन्छु। र त्यो हत्या घटनामा संलग्न आरोपित व्यक्ति हामीले भारत उत्तर प्रदेश सीतापुर जिल्ला विषवाङ बजार स्थायी घर भई हाल भारत लखनऊ सीतापुर प्रियदर्शनी कलोनी रोड बस्दै आएका वर्ष 64का किशोरीलाल सोनी भन्ने व्यक्तिलाई हिजो मिति 2075 साल 6 महिना 13 गते जिल्ला बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 जमुना नाकामा हिँडिरहेको अवस्थामा, नाका हुँदै नेपाल प्रवेश गरिरहेको अवस्थामा गर्दै गरेको भन्ने गोप्य सूचनाको आधारमा यस कार्यालयबाट खटिएको टोलीले निज किशोरीलाल सोनीलाई हिजै बिहान 8 बजे पक्राउ गरी यस कार्यालयमा ल्याई खुन नाका मुद्दामा अनुसन्धान भइरहेको बेहोरा मैले निवेदन गर्न चाहन्छु। साल 11 महिना 23 गते यानि कि आजभन्दा 14 वर्ष पहिलाको घटना। घटनास्थल जिल्ला बाँके साबिक नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 हाल वडा नम्बर 11 सदर लाइन रोड। मृतकहरूको विवरण मैले यहाँलाई निवेदन गर्न चाहन्छु। जिल्ला बाँके साबिक नेपालगञ्ज 15 सदर लाइन बस्ने वर्ष 82की गुलाब देवी हेमकार, एजेन्ट बस्ने वर्ष 65को जगदेव हेमकार, सोही स्थान बस्ने जगदेव हेमकारको श्रीमती वर्ष 45की सीतादेवी हेमकार, सोही स्थान बस्ने जगदेव हेमकारको छोरा वर्ष 32को दीपक हेमकार र साबिक खाकुस्मा गाविस वार्ड नम्बर 1 कुसुम घर भई न्यू दीप ज्वेलर्समा काम गर्ने वर्ष 15को 25को राम शनीश्वर चौधरी। 5जना व्यक्तिलाई यिनीहरू सुतिरहेको स्थानमै घाँटी रेटेर हत्या भएको थियो। पक्राउ व्यक्तिको विवरण फेरि मैले यहाँलाई निवेदन गर्न चाहन्छु।
धेरै नगर्नु ल।